नमस्कार दर्शकवृन्द, लुकेको इतिहास सत्यको खोजीमा तपाईहरुलाई स्वागत छ। आज हामी लुकेको इतिहास सत्यको खोजी गर्ने भन्दै धुलिखेल नगरपालिकाको वडा नम्बर 7 आइपुगेका छौँ। दर्शकवृन्द, अहिले जहाँनिर म उभिरहेको छु यहाँ वडा नम्बर 7 को कार्यालय भवन बन्न लागेको। दर्शकवृन्द, यसको लागि करिब करिब 70 लाख रुपियाँ बजेट पनि विनियोजन भइसकेको छ र वडाध्यक्षज्यूले यो ठाउँमा किन चाहिँ वडा भवन बनाउन लागेको, यो ठाउँमा 70 लाख रुपियाँ बजेट विनियोजन गर्दाखेरि स्थानीय बासिन्दाहरूले किन विरोध गरे त दर्शकवृन्द? के वडाध्यक्षज्यूले यहाँ वडा भवन बनाउँदाखेरि गैर कानुनी काम गर्न लागेका हुन् त? यो ठाउँमा भवन बनाउँदाखेरि स्थानीय बासिन्दाहरूलाई के के समस्या भयो भनेर बुझ्नलाई आज हामी यहाँ आइरहेका छौँ दर्शकवृन्द। र हामीले प्रारम्भिक रूपमा बुझ्दाखेरि के पायौँ भन्दाखेरि यो क्षेत्रमा म जहाँनिर उभिरहेको छु अत्यन्तै कलात्मक सयौँ वर्ष पुरानो सत्त रहेछ। यहाँनिर सत्त भनेको आजकल सत्तल भनिन्छ, पार्टी पनि भनिन्छ। दर्शकवृन्द, 180 वर्ष पुरानो सत्तल भत्किएको थियो, जीर्ण भएको थियो। दर्शकवृन्द, त्यो जीर्ण भएको सत्तलाई उचित संरक्षण गरिनु पर्दथ्यो त्यो समयमा, तर त्यो समयमा गल्ती गरियो, 3 तल्लाको कङ्क्रिट भवन बनायो। दर्शकवृन्द, एकचोटि त गल्ती भयो, फेरि अहिले 2083 सालमा आइपुग्दाखेरि सम्पदा संरक्षणको यत्रो अभियान चलिराख्दाखेरि अब सम्पदा संरक्षण हुन्छ होला, अब चाहिँ 3 तल्लेको कङ्क्रिट भवन भत्किएर पुरानो हामी नेपालीको पुर्खाले 180 वर्ष अगाडि जस्तो किसिमको सम्पदा निर्माण गरेका थिए त्यही सम्पदा निर्माण गर्छ होला भन्ठानेका थिए स्थानीय बासिन्दाहरूले। तर त्यसको ठिक विपरीत वडाध्यक्षज्यू आफैले यो ठाउँमा जानी नजानी एउटा कङ्क्रिटको भवन 5 तल्ले बनाउन लागेको रहेछ। त्यसकारण स्थानीय बासिन्दाहरूले यो ठाउँको विरोध गरेको। दर्शकवृन्द, प्राचीन स्मारक संरक्षण ऐन अनुसार यो ठाउँमा पुरानो सतह नै हुनुपर्छ, ऐन त्यसकारण नै बनाइएको हो 2013 सालमा, हेर्नुहोस्, सम्पदा संरक्षणको लागि। तर वडाध्यक्षज्यूहरू जस्तो स्थानीय निकायका प्रमुख, मेयर साहब जस्तो महानगरपालिका नगरपालिकाका प्रमुखहरूले नै प्राचीन स्मारक संरक्षण ऐन 2013लाई लत्याइरहेका छन्, व्यवस्था गरिरहेका छन्। उहाँहरूले प्राचीन स्मारक संरक्षण ऐनलाई अब खारेजै गर्नुपर्छ भन्नु खोज्नुभएको हो त भनेर हामीले सोध्न जाँदैछौँ दर्शकवृन्द। अब दर्शकवृन्द, इमेज च्यानलबाट हरेक शुक्रबार बेलुकी 9:30 बजे प्रसारण भइरहेको लुकेको इतिहास सत्यको खोजी कार्यक्रमका टोलीहरू लुकेको इतिहास सत्यको खोजी भन्दै धुलिखेल नगरपालिकाको वडा नम्बर 7 हरिसिद्धि पुग्दा ऐतिहासिक एवं सांस्कृतिक महत्त्व भएको र धार्मिक तथा पुरातात्विक मान्यता भएको कलात्मक सतहको कुनै पनि अवशेष समेत देखिएको थिएन। देखिएको थियो त केवल कङ्क्रिटका संरचनाहरू मात्रै। ती कङ्क्रिटका संरचनाहरू पनि 181 वर्ष अघि हामी नेपालीहरूको पुर्खाले निर्माण गर्नुभएको असाधारण सम्पदाको इतिहास मेटाएर बनाएका थिए भने 181 वर्ष अघिको इतिहास समाप्त पारेर करिब 30-40 वर्ष अघि मात्रै कङ्क्रिटको विदेशी शैलीको भवन निर्माण भएको थियो। अझ आश्चर्यजनक रूपमा स्थानीय सरकारले नै जानी नजानी 181 वर्षको असाधारण इतिहास भएको क्षेत्रमा असाधारण सम्पदा सतहको अस्तित्व संरक्षण नगरी झन 5 तलाको कङ्क्रिटको वडा भवन बनाउन लागि भेटिएको हो। दर्शकवृन्द, सतह भनेको हामी नेपालीहरूको असाधारण सम्पदा हो। हाम्रो सम्पदाहरूमा हाम्रै देशमा मात्रै पाइने मौलिक सामग्रीहरू मात्रै प्रयोग गरिन्छ भने हाम्रै देशको मौलिक शैलीमा निर्माण गरिएको हुन्छ। यसका साथसाथै हाम्रो सम्पदाहरूले मानव कल्याणको उद्देश्य बोकेको हुन्छ। यसरी निर्माण गरिएका संरचनाहरूमा केवल एक तल्ला मात्रै भयो भने त्यसलाई फल्चा भनिन्छ र एक तल्लाभन्दा बढी दुई तल्ला भयो भने त्यसलाई सतह भनिन्छ। हाम्रो देशमा होटल, रेस्टुरेन्ट, लज तथा होमस्टे आदिको अवधारणा नै सुरु नभएको बखतमा सित्तैमा बास बस्नको लागि, आराम गर्नको लागि र प्राकृतिक प्रकोपबाट बच्नको लागि उपभोग गर्न हामी नेपालीहरूको पुर्खाले फल्चा तथा सतह निर्माण गरेको पाइन्छ। तत्कालीन समयमा सर्वसाधारण जनताहरूको लागि एक तल्लाको संरचना बनाइन्थ्यो जसलाई फल्चा भनिन्छ भने विशिष्ट श्रेणीका व्यक्तिहरूको लागि माथि बस्न दुई तल्लाको संरचना बनाइन्छ जसलाई सतह भनिन्छ। यस प्रकारको सम्पदाहरूमा ज्येष्ठ नागरिकहरूको मानसिक तथा शारीरिक तन्दुरुस्तीको लागि भजन कीर्तनको व्यवस्था समेत मिलाइएको हुन्छ। फल्चा तथा सतहहरूमा विभिन्न जात्रा पर्वहरू तथा विभिन्न किसिमको सांस्कृतिक र सामाजिक कार्यहरू पनि गर्ने गरिन्छ। नेपालीहरूको जीवनशैली, दैनिक जीवनमा सतहको पनि आफ्नै महत्त्वपूर्ण भूमिका हुन्छ। दर्शकवृन्द, समाजको टोल छिमेकमा भएका व्यक्तिहरू सार्वजनिक सतहमा भेला भई भलाकुसारी गर्ने, समाजको समसामयिक विषयमा चिन्तन मनन गर्ने, समाधानको उपाय अवलम्बन गर्ने, घाम ताप्ने, थकान मेट्ने, आराम गर्ने तथा विभिन्न किसिमका खेलहरू खेली मनोरञ्जन समेत गर्ने गर्दछन्। हाम्रा सतहहरू निर्माण गर्दा प्रयोग भएका सामग्रीहरू र शैली विश्वमै उत्कृष्ट मानिन्छ। स्थानीय बासिन्दाहरू, सम्पदा प्रेमीहरू तथा सम्पदा अभियन्ताहरू 181 वर्ष अघि हामी नेपालीहरूको पुर्खाले निर्माण गर्नुभएको असाधारण सम्पदा हो यो, यसलाई भत्काउनु पाइँदैन भनी सर्वसाधारण जनताहरू आन्दोलित हुनुपर्ने अवस्था सिर्जना हुनु अत्यन्तै दुःखद हो। स्थानीय सरकारले नै भत्काएको र ऐन बमोजिम पुनर्निर्माण नगरी ऐन विपरीत 5 तल्ले कङ्क्रिटको भवन बनाउन लागि ऐतिहासिक सत्ताको अभिलेख ढुङ्गामा नै छापिएको छ, जसलाई शिलापत्र समेत भनिन्छ।
यो चाहिँ खासमा हाम्रो चाहिँ हरिसिद्धि मन्दिरको चाहिँ सत्तल हो। खासमा सत्तल चाहिँ अब हाम्रो यहाँ बुढापाकाहरू बस्नलाई, मन्दिरमा आउनेहरूलाई, भक्तजनहरूलाई बस्ने भजन गाउनलाई सत्तल हो। तर अहिले चाहिँ के बन्ला भन्दा यो भत्काएर अब चाहिँ यहाँ वडा कार्यालय भवन राख्ने भनेर चाहिँ यहाँ 5 तल्ले भवन ढलान गरेर 5 तल्ले भवन बनाउने अवस्थामा छ। अनि त्यही कुरामा चाहिँ हामीले चाहिँ यो मिल्दैन, सम्पदा भनेको दुई तलै, यो सत्तल भनेको दुई तला हुन्छ, त्योभन्दा बढी गयो भने त भवनै भयो, त्यसो मिल्दैन भन्ने कुरा चाहिँ हामीले राखेको। प्रमाण हामीसँग फोटो प्रमाण छ, त्यो फोटो प्रमाणमा चाहिँ हाम्रो दुई तले सत्तल मजाले देखिएको छ। अब त्यो हामी प्रमाणको आधारमा बोल्ने हो। अनि अर्को भनेको अभिलेखै प्रमाण छ हामीसँग। अभिलेख 965 साल, नेपाल सम्बत 965 भनेपछि आजभन्दा त्यस्तै 180 वर्ष जस्तो पुरानो अभिलेखै छ। त्यो अभिलेखमा यो पार्टी भएको कुरा उल्लेख छ। भनिसकेपछि यो प्रमाणले बोलिहाल्छ आफै। त्यसैमा सार्वजनिक जग्गा र समुदायको जग्गा भन्ने फरक कुरा हुन्छ दाइ। जस्तै ओडाले चाहियो भन्दा मेरो घर मिचेर बनाउँछु भन्न पाइँदैन नि दाइ। यो त यो मेरै घर हो दाइ।
तपाईँको घर त मिचेको छैन नि।
कस्तो भन्दाखेरि समाजको लागि दिएको घर हो नि त दाइ, समाजको घर हो नि त। ओडाले त सरकारी जग्गा धुलिखेलमा टन्नै छ, जहाँ बनाए पनि हुन्छ। तर यो सामाजिक कार्य गर्ने ठाउँमा भोलि कस्तो हुन्छ भन्दाखेरि हाम्रो पछिदेखि चल्दै आएको के छ भन्दाखेरि ओडा भवनहरूलाई चाहिँ यो हाम्रो फल्चाहरूलाई सत्रहरूलाई चाहिँ यो स्वास्थ्य चौकी भन्ने, पुलिस प्रहरी पोस्ट भन्ने, अनि ओडा कार्यालय भन्ने, यसरी सबै मिच्दा मिच्दा हाम्रो भएभरको सत्तल फल्चाहरू सिद्धे। यो भोगेर आइसकेर पनि फेरि हामी त्यही गल्ती गर्छौँ भने त यो त हामी जस्तो बेवकुफ कोही पनि होइन दाइ।
अकाट्य शिलापत्रमा स्पष्ट अभिलेख नै प्रमाण भएको असाधारण सम्पदा स्थानीय सरकारले नै नष्ट गर्न लागेको हुँदा सर्वसाधारण जनताहरू, सम्पदा प्रेमीहरू तथा सम्पदा अभियन्ताहरूको साथ सहयोगमा आन्दोलन नै गर्न बाध्य भएका हौँ। सम्पदा मास्न पाइँदैन, सम्पदा मास्न पाइँदैन, सम्पदा प्रेमी एक हौँ। के भन्नुहुन्छ?
यही विषयमा हामी चाहिँ अन्यल थियो होइन। अब हामी पनि एउटा विकासप्रेमी मान्छे हो। हामीले विगतमा पनि हाम्रो अर्को पनि एउटा पार्टी थियो, हामीले यस्तै किसिमको कुरा बहस हामीले पुरातात्विक शैलीमा बनाउनुपर्छ भन्ने विषयमा हाम्रो शिला पनि त्यहाँ बचिनुपर्छ भन्ने विषयमा हामीले त्यो बनाउनु दियो। यो यसको विषयमा पनि हामीले के सोचेको थियो भने पुरानो शैलीले बनाउने होला, अब विकास विरोधी हामी होइनौँ। अब पहिला यहाँ भजन मण्डल पनि हामीले भजन पनि हामीले यहीँ बनाउनु दिएको थियो उनीहरूलाई होइन, होस् भन्ने हिसाबले हामीले त्यति दियौँ। तर अहिले चाहिँ वडा कार्यालयबाट त्यो किसिमको बनाएको भन्ने कुरा पनि हामीले राम्रोसँग जानकारी भएन कि अब नयाँ स्ट्रक्चर कङ्क्रिट ढङ्गले जाने भन्ने प्रकारको जुन कुराहरू आयो। त्यसपछि अब यो समाजमा पनि धेरै विवाद भयो, टोलवासीहरूको पनि धेरै विवाद भयो। हामीले त राम्रोसँग थाहै थिएन। जब यहाँबाट टोलहरूबाट विवाद भइसकेपछि बल्ल हामीले जानकारी भयो। यो पुरातात्विक संरचना नै नबनाउने र अनि चार तलाको बिल्डिङ जाने। अर्को कुरा के कुरा पनि सुनिरह्यो भर्खर यहाँ आमाहरूबाट पनि यो हरसिद्धि मन्दिरभन्दा पनि माथि तला बनाउनु मिल्दैन भन्ने कुराको पनि आमाहरूको बुढी आमाहरूको कुरा आयो कि त्यो बनाउनु हुँदैन।
ए मन्दिरभन्दा अग्लो बनाउन लाग्यो
मन्दिर चार तला त मन्दिर अगाडि जाने भयो नि त, माथि जाने भयो त, अनि त्यो पनि अवज्ञा भयो। सम्भवतः मलाई यो भनेको माकुजुहरूको ब्यान्जुहरूको होइन, यो हरसिद्धि मन्दिर उहाँहरूको त्यो कुलदेवता भने सम्भवतः भनेपछि उहाँले पनि यो चार तला बनाउनु मिल्दैन भन्ने कुराको चाहिँ उहाँले पनि अवज्ञा गर्नुहुन्छ भोलि गएर।
कुल देवता
बनाउन बनाउँदै पनि बनाउन खोज्नुभयो भने पनि अब हामी त विरोध गर्छौँ नि, हामीलाई त मिल्दै मिल्दैन। अब हजुरले पनि त्यो हाम्रो शिलालेख हेर्नुहोस्, पुरानो 200 वर्ष अगाडिको हाम्रो त्यो बेलामा हाम्रो तखासीहरू यहाँ आउँदाखेरि चारजना बाजे हुनुहुन्थ्यो। त्यो चारजना जोगनारायण भोगनारायण भन्ने चारजना बाजे हुनुहुन्थ्यो, उहाँहरूले स्थापित गरेको त्यो पार्टी हो यो।
यो डिजाइन हुँदैन,
सुरु भइसक्यो। ल
सकुन्जेल त त्यो माटोले बनाउनु पर्छ।
यो डिजाइन हुँदैन, पुरानो डिजाइन बनाउनु पर्छ, माटोकै बनाउनु पर्छ।
जस्तो थियो त्यस्तै।
बनाएदेखि
जस्तोको त्यस्तै। भर्याङ चाहिँ त्यो ढुङ्गाकै हो, बाहिरनिर बाहिर दुई
उतातिर बाहिरतिर
ए तर यो त विदेशको जस्तो घर कस्तो राम्रो छ, तपाईँलाई किन मन नपरेको नि फेरि?
तला मात्रै थियो।
हुँदैन, हामीले त्यहाँ
हामीले हुँदैन, हामीले पुरानै पुरानै चाहिन्छ हामीलाई।
अनि तपाईँहरू विकास मन पर्दैन?
पर्दैन।
यो अन्त अन्त गरेको मनपर्छ।
हाम्रो पुरानै चाहिन्छ।
या हामी पुरानो बजारमा हुँदैन हामी,
हामी पुरानो मान्छे पुरानै चाहिन्छ।
कस्तो ठुल्ठुलो मान्छेले मन पराएर धेरै पैसा कमाएर यस्तो बनाउँछन्, तपाईँहरूलाई चाहिँ मन नपरेको यो
होइन। जति कमाओस् पर्दैन।
नपरेको पर्दै पर्दैन,
किन मन नपरेको नि तपाईँहरूलाई?
पैसा अहिले आउँछ,
किन भित्र भित्रै मान्दैन।
पैसा अहिले आउँछ जान्छ, पैसा आउँछ जान्छ।
मनभित्रैदेखि मान्दैन तपाईँको? ओहो,
पुरानै चाहिन्छ हामीलाई।
पुरानो झन् सबैले फाल्छ, झन् भत्काइदिन्छ।
पर्दैन, हामीलाई पुरानै चाहिन्छ।
किन होला पुरानोको माया त्यति धेरै किन भएको होला हजुरहरूलाई?
माया लाग्छ हामीलाई त,
खै हाम्रो बाजे बराजको माया लाग्छ। हाम्रो बाजेहरूले यहाँ भजन गर्छ, गाँजा खाउँछ, कस्तो रमाइलो थियो।
रमाइलो कत्रो कस्तो होइन,
गाँजा खानु पनि रमाइलो हुन्छ त अनि?
अनि बाजे बोजूले सबै हाम्रो बाजेको पनि बाउले
तमाखु खाँदैन पहिला त,
ए प्रसादको रूपमा भनेपछि तपाईँहरूलाई यस्तो यो पुरानो यो विदेशी शैलीको मन, आफ्नै देशको शैली मनपर्छ, आफ्नै देश मनपर्छ तपाईँहरूलाई।
यो मन पर्दैन। आफ्नै देशको राम्रो, आफ्नै देश।
न्हापा पहिला कस्तो थियो उस्तै चाहिन्छ कि।
स्थानीय निकायका प्रमुख हुनुभएका वडाध्यक्षज्यूहरू र मेयर साहबहरूले नै, नगर प्रमुखहरूले नै प्राचीन स्मारक संरक्षण ऐन 2013 बमोजिम निर्माण गरिएका असाधारण सम्पदाहरूको किन उचित संरक्षण गर्दैन? ती असाधारण सम्पदाहरूलाई विनाश गरेर त्यसको अस्तित्व नै समाप्त पारेर विभिन्न बहानामा कहीँ वडा भवन, कहीँ क्लब भवन किन निर्माण गर्छन् त? उहाँहरूसँग हामीले सोधपुछ गर्नेछौँ। उहाँहरूले सोधपुछबाट के भन्नुहुनेछ त्यसको जानकारी हामी तपाईँहरूलाई गराउनेछौँ। धुलिखेल नगरपालिकाको वडा नम्बर 7 का वडाध्यक्षज्यूले आफ्नो वडाको आफ्नै वडा कार्यालय भवन नभएको र अधिकांश वडावासीहरूको आग्रहमा नै 181 वर्ष अघिको इतिहास भएको ऐतिहासिक सतहमाथि कङ्क्रिटको 5 तले भवन निर्माण गर्न लागेको र ठेकदार समेत तय भइसकेपछि इमेज च्यानलको लुकेको इतिहास सत्यको खोजी कार्यक्रमका टोलीहरू पुगी वडाध्यक्षज्यूसँग सकारात्मक छलफल र ऐन बमोजिम सम्पदाको महत्त्व बुझाएपछि वडाध्यक्षज्यूले तुरन्तै 5 तले कङ्क्रिटको भवन खारेज गरेको र सांस्कृतिक एवं पुरातात्विक महत्त्व भएको ऐतिहासिक सतह नै पुनर्निर्माण गर्ने भनी स्थानीय बासिन्दाहरू समक्ष मौखिक घोषणा समेत गर्नुभएको छ।
त्यो पहिला 180 वर्ष अगाडि हाम्रो तखासे समाज, तखासे परिवारहरूको सम्पत्ति भनेर मैले पनि सुनेको, त्यहाँ शिलालेख पनि छ, उहाँहरूको बाबुबाजेको नाम के छ होइन। त्यो पहिला म सानो बेलामा, म जन्मेको पनि त्यसकै ठ्याक्कै अगाडि हो, मेरो पनि पुरानो घर थियो। त्यस बेला म सानो हुँदाखेरि त्यहाँ तल कालीबाबा बस्नुहुन्थ्यो, मलाई याद भएसम्म कालीबाबा बस्नुहुन्थ्यो। माथि तखासे परिवारकै हाम्रो कृपेन्द्र दाईको पामाङ होइन बजे बस्नुहुन्थ्यो। म सानो बेलामा पछाडि माथि जस्ताको झिङ्गटी जस्तो मेरो अनुभवमा चाहिँ मलाई जहाँसम्म याद छ जस्ताको झिङ्गटी थियो, तल दलिन थियो, अनि तल त्यो कालीबाबा बस्ने कुटी जस्तै थियो होइन। अनि मेरो बाजे, मेरो स्वयं मेरो आफ्नै सहोदर बाजे साइला बाजेहरू गएर बेलुका बेलुका भजन गर्नुहुन्थ्यो।
हजुर, त्यो सतहमा
त्यो त्यहाँ त्यो हरसिद्धि मन्दिरसँग भएकोले त्यहाँ अहिले भत्किएको चाहिँ त्यस बेलाको त्यो थियो।
अहिले भत्किएको चाहिँ
अनि त्यसपछि 49 सालमा म वडा अध्यक्ष भइसकेपछि 49 सालमा ल यो साह्रै अब पल्टिन लाग्यो, भत्किन लाग्यो, अब यसमा त्यो अलिकति जीर्णोद्धार गरौँ, यो अब यसले फेरि मान्छे कालीबाबा त्यहाँ बस्नेहरू मान्छे मर्ला भनेर त्यस बेला 1 लाख रुपियाँ नगरपालिकाले विनियोजन गरेर त्यो भत्काएर त्यो पुरानो संरचना त तपाईँसँग छ, सबैजनासँग छ होइन, सिमेन्ट नै प्रयोग गरेर तल बनायो।
सिमेन्टै प्रयोग गरेर बनाएको।
विवाद भयो भने रोकिन्छ, सकियो कुरा, त्यो रोकिन्छ होइन, बन्दैन, केही पनि भन्दैन, सकिने
ल हस्, धन्यवाद। ल हस्, धन्यवाद। सतह त बनाइदिनु हुन्न होला नि,
होइन। अब सत्तल बनाउनलाई अब मेरो भाइ उहाँ हुनुहुन्छ होइन, उहाँले विभिन्न पोस्टहरू गर्नुभएको छ होइन। अब एउटा नगरपालिकाको पनि मेरो वडामा जम्मा सबै बजेट आउँछ 53 लाख होइन। मैले सारा जनताको ढलदेखि लिएर बाटोदेखि लिएर आँगनदेखि लिएर सबै काम गर्नुपर्छ। 53 लाखमा के बन्छ? केही पनि बन्दैन। समग्र मेरो धुलिखेलको आम्दानी त जम्मा 5.5 करोड छ, कर्मचारीलाई मात्र तलब 13 करोड खुवाउनुपर्छ। हामीले त पर्यटनलाई नै संस्कृति र एउटा सम्पदा जोगाएर होइन।
होइन त?
अब इभेन म धेरै विदेश पनि घुमिसकेँ होइन, अमेरिकै म 6 चोटि गएँ होइन।
हजुर, हजुर,
मैले त्यहाँको पुरानो ठाउँहरू कसरी प्रिजर्भ गरिरहेको छ भन्ने कुरो सबै हेरेर पनि आएँ होइन। अब जहाँसम्म लाग्छ हजुरले 180 वर्ष पुरानो सत्तल भन्नुभयो है, अब त्यो अब एउटा नितान्त एउटा होइन व्यक्तिगत एउटा तखासे परिवारको सम्पत्ति र अब त्यो कहीँ दर्ता नभएको त्यो ऐलानी जग्गामै त्यसको होइन एउटा सरकारी जग्गामै छ, अहिलेसम्म कसैको नाममा दर्ता भएको छैन।
हजुरकै कार्यकाल स्वर्णिम हुने हो नि त।
त्यसले गर्दाखेरि ल सबैजना बसेर के गरौँ न त भन्ने एउटा भावनाले गरे हो होइन। अब सत्तल बनाउनलाई अब एउटा डिजाइन बाबुले राखेको डिजाइन हेर्दाखेरि मैले देखाएँ नगरपालिकामा, अब यस्तो बनाउनु त दसौँ करोडले पनि पुग्दैन, भन्ने कुराहरू निस्क्यो त्यहाँ।
सम्पदा भनेको पुनर्निर्माण गर्दा जस्ताको तस्तै र जहाँ थियो त्यहीँ पुनर्निर्माण गर्नुपर्छ भन्ने ज्ञान नभएको र दुई तले सतहलाई पाँच तले कङ्क्रिटको वडा भवन निर्माण गर्दा अन्य प्रयोजन गरी उपभोग समेत गर्न पाउने भनी ऐतिहासिक एवं पुरातात्विक महत्त्व भएको सतहको सट्टा पाँच तले वडा भवन बनाउन लागेको र इमेज च्यानलको लुकेको इतिहास सत्यको खोजी कार्यक्रमका टोलीहरू पुगी कार्यवाहक नगर प्रमुखलाई समेत बुझाउँदा कुनै पनि हालतमा सम्पदा संरक्षणको मर्म विपरीत कुनै पनि नकारात्मक कार्य नगर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ।
धुलिखेल नगरपालिकालाई नेपालको राम्रो नगरपालिका भनेर चिनिन्छ, होइन? होइन, नगरपालिका धुलिखेलको नगरपालिकामध्ये कसैले छान्नु पऱ्यो भने धुलिखेल नगरपालिका भन्छ। कुनै चाहिँ विदेशीहरूले हेर्नु पर्यो, अनुगमन गर्नु पर्यो भने धुलिखेल नगरपालिका भन्छ। नगरपालिका राम्रो छ, यसका चाहिँ संरचनाहरू, यसको चाहिँ त्यो चाहिँ पुरातात्विक कुराहरू, हेरिटेजका कुराहरू, टुरिस्टिक हिसाबले हेर्ने कुराहरू राम्रो छ। त्यसलाई आँच आउन दिन हामीले हुँदैन, होइन? अब साथीहरू आउनु भएको छ, मैले अघि नै भनेको छु, फेसबुकमा राम्रै कुरा लेख्नुहोस्, नराम्रा कुरा छ भने हामीलाई सुझाव दिनुहोस्, होइन? यहाँ आउनुहोस्, लेखेर दिनुहोस्, ल तुरुन्तै बैठक बोलाउँ, छलफल गरौँ भन्ने पछि हामी छौँ। कुरा बुझ्नु भएन? हामीले बनाउने नै हो, बनाउन खोजेका छौँ। त्यो चाहिँ हाम्रो चाहिँ नारायणथान, त्यसलाई जति सक्दो हेरिटेज सिटी होस्, किनभने धुलिखेल त पर्यटन बाहेक अरू केही पनि छैन, हामीसँग खाने पनि छैन, पानी पनि छैन। हामीले बेच्ने भनेको पर्यटन हो। पर्यटनलाई चाहिँ धुलिखेलसम्म एट्र्याक्सन बनाउनको लागि हाम्रो हेरिटेज पनि बिगार्न भएन। हाम्रो चाहिँ यतातिरको चाहिँ संरचनाहरू, यत्रो चाहिँ ब्युटिफुल प्लेस छ, काठमाडौँबाट जम्मा 30 किलोमिटरमा छ, 80 लाख मान्छे काठमाडौँमा बस्छ, 40-45 मिनटमा अब धुलिखेल आइपुग्छ। यस्तो राम्रो वातावरण छ, अब यस्तो गरिमा हामीलाई शीतल भइरहेको छ भनेपछि यो राम्रो ठाउँ छ। पर धुलिखेलमा चाहिँ विदेशी अथवा चाहिँ स्वदेशी पर्यटनहरूको बहुत सम्भावना भएको ठाउँ हो। हामी हेरिटेज बिगार्ने पक्षमा छैनौँ। अब यही अहिले तला थप्यो भन्ने विषयमा तपाईँहरूले आउनु भएको हो, होइन? तपाईँहरूको समस्या भने नि के भने दुई तलै बनाइदिए हुन्थ्यो भन्ने कुरा हो। हामीले चार तलाको डिजाइन एस्टिमेट गरेर टेन्डर हालेको कुरा हो, होइन? अब यसमा तपाईँहरूको चित्त बुझेन, उहाँहरूले भन्नुभयो निवेदन दिन्छु भन्नुभयो, निवेदन दिनुहुन्छ। निवेदन भएपछि हामी फेरि कार्यपालिकामा छलफल गरेर यसको कसरी अगाडि बढ्ने हामी सकेसम्म छिटो गर्छौँ।
हाम्रो देश नेपालमा सम्पदा संरक्षण सम्बन्धी आवश्यक ज्ञान सारा नेपालीहरू माझ पुर्याउन नसक्दा जनप्रतिनिधि जस्तो व्यक्तित्वहरूले नै जानी नजानी विदेशी देखासेखीमा हाम्रा सम्पदाहरू नष्ट गरी विदेशी शैली र विदेशी सामग्रीहरूलाई प्रोत्साहन गरिरहेको थुप्रै उदाहरणहरू पाइन्छ। धुलिखेल नगरपालिकाको वडा नम्बर 7 हरिसिद्धिमा पनि भएको यही हो। जनताहरूद्वारा निर्वाचित वडाध्यक्षज्यूले नै ऐतिहासिक एवं पुरातात्विक महत्त्व भएको सत्तको भन्दा पनि आफ्नो वडा क्षेत्रमा 5-6 तल्लाको वडा भवनको आवश्यकता भएको मात्रै देखे। फलस्वरूप उहाँले जानी नजानी 181 वर्ष अघि हामी नेपालीहरूको पुर्खाले नै निर्माण गर्नुभएको सत्तको पनि इतिहास समाप्त पार्नतिर लागे। तर त्यसको ठिक विपरीत सर्वसाधारण जनताहरू भने वडा भवन भनेको अति नै आवश्यक छ नै, तर वडा भवन जता निर्माण गरे पनि हुन्छ, असाधारण सत्तको अस्तित्व नै समाप्त पारेर वडा भवन निर्माण गर्न नहुने भनेर आन्दोलित छन्। दर्शकवृन्द, इमेज च्यानलमा हरेक शुक्रबार बेलुकी 9:30 बजे प्रसारण हुने लुकेको इतिहास सत्यको खोजी कार्यक्रमका टोलीले वडाध्यक्षज्यूलाई पनि सम्पदा संरक्षण सम्बन्धी सोधपुछ गऱ्यौँ, विचार विमर्श गऱ्यौँ र उहाँलाई नजानेको कुराहरू जानकारी पनि गरायौँ। त्यसरी नै धुलिखेल नगरका कार्यवाहक मेयरज्यूलाई पनि हामीले सम्पदा संरक्षण किन नगर्नुभएको, सम्पदा संरक्षण गर्दाखेरि त धुलिखेल नगरपालिकालाई नै फाइदा हुने हो नि, किन वडा भवन बनाउन लाग्नुभएको, वडा भवन त अर्को अन्य ठाउँमा पनि हामी निर्माण गर्न सक्छौँ, तर सम्पदा भनेको ऐन अनुसार जहाँ हो त्यहीँ जस्तो थियो त्यस्तै नै पुनर्निर्माण गरिनुपर्छ भनेर हामीले उहाँलाई बुझाइसकेपछि उहाँहरू सबैजना प्रतिबद्ध हुनुभएको छ सम्पदा संरक्षणको लागि। त्यस्तै पुरातत्व विभागले पनि यो सम्पदालाई संरक्षण गर्नुपर्छ नै भनेर भनिराख्नु भएको छ। त्यसकारण यो सम्पदा संरक्षण हुनेमा अब दुई मत छैन। तर यो सम्पदा अब कहिले संरक्षण हुन्छ, यसको सुरुवात कहिलेबाट हुन्छ भनेर हेर्न बाँकी नै छ। दर्शकवृन्द, इमेज च्यानल हेर्दै गर्नुहोला। सबैलाई धन्यवाद।